नमस्कार साथीहरू, फेरि पनि स्वागत छ तपाईलाई यस युट्युब च्यानल लर्न विथ पिएनकेमा। साथीहरू, म आज फेरि पनि उपस्थित भएको छु एउटा नयाँ भिडियो लिएर। साथीहरू, यस भिडियोमा हामी चाहिँ माइक्रोबायोलोजी अन्तर्गतका एमसीक्यू प्र्याक्टिस गर्नेछौँ। अर्थात् यो माइक्रोबायोलोजीमा के कस्तो एमसीक्यू चाहिँ लोकसेवामा सोध्न सक्छ भनेर चाहिँ हामी प्र्याक्टिस गर्छौँ। साथीहरू, अहिले हामी चाहिँ गण्डकी प्रदेश लोकसेवा विशेष तयारीमा छौँ र यो गण्डकी प्रदेशको चाहिँ यो सिएमए तर्फको लोकसेवाको परीक्षा चाहिँ नजिकिँदै गर्दा हामीले चाहिँ धमाधम रूपमा यसको तयारी गर्नुपर्दछ। त्यसै सन्दर्भमा आज हामी चाहिँ माइक्रोबायोलोजी अन्तर्गत इम्पोर्टेन्ट एमसीक्यू प्र्याक्टिस गर्नेछौँ। साथीहरू, यदि अहिलेसम्म तपाईँले च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनु होला र साथै बेल आइकन थिची चाहिँ अल नोटिफिकेसन प्रेस गरिदिनु होला, ताकि म भिडियो अपलोड गर्ने बेला तपाईँहरूले छिट्टै नोटिफिकेसन पाउन सक्नुहोस्। ल त साथीहरू, सुरु गरौँ आजको भिडियो। आजको लागि हाम्रो पहिलो प्रश्न रहेको छ, माइक्रोबायोलोजीको बारेमा तलको मध्ये कुन चाहिँ तथ्य सही छैन? अर्थात् तलको अप्सन मध्ये माइक्रोबायोलोजी अन्तर्गतको तथ्य कुन चाहिँ सही रहेनछ? ब्याक्टेरियोलोजी भनेको चाहिँ ब्याक्टेरियाको स्टडी, या अप्सन बी भाइरोलोजी भनेको भाइरसको स्टडी, अप्सन सी माइकोलोजी भनेको अल्गीको स्टडी, या अप्सन डी हेल्मिन्थोलोजी भनेको हेल्मिन्थको स्टडी। यसको सही जवाफ रहेको छ अप्सन सी, अर्थात् माइकोलोजी भनेको अल्गीको स्टडी होइन कि यो फङ्गसको स्टडी हो, त्यसैले यो तथ्य गलत रहेको छ। त्यस्तै हाम्रो नेक्स्ट क्वेसन रहेको छ, इकोलाई कुन समूहमा पर्दछ? अर्थात् in which group does E. coli falls? तलको अप्सन मध्ये इकोलाई चाहिँ कुन ग्रुपमा पर्दछ? Option A gram positive rod, option B gram negative rod, option C gram positive cocci yeah option D gram negative cocci. यसको सही जवाफ रहेको छ अप्सन बी, अर्थात् इकोलाई चाहिँ ग्राम नेगेटिभ रडमा ग्रुपमा पर्दछ। त्यस्तै हाम्रो नेक्स्ट क्वेसन रहेको छ, साथीहरू, माइक्रोस्कोप कसले पत्ता लगाएका हुन्? अर्थात् हामी माइक्रोस्कोप जुन युज गर्छौँ सानो वस्तुलाई ठुलो पारेर हेर्नको लागि, त्यो चाहिँ कसले पत्ता लगाएका हुन् त? Option A Antonie van Leeuwenhoek, option B Fleming, option C Louis Pasteur yeah option D Charles Darwin. यसको सही जवाफ रहेको छ अप्सन ए, अर्थात् एन्टोनी भ्यान लिवेनहुकले चाहिँ माइक्रोस्कोप पत्ता लगाएका हुन्। त्यस्तै हाम्रो नेक्स्ट क्वेसन रहेको छ, तल दिएको मध्ये अर्थात् तलको अप्सन मध्ये सबैभन्दा ठुलो सूक्ष्मजीव, अर्थात् सबैभन्दा ठुलो सूक्ष्म भनेको यो त सबै सानो नै हो, सबै सूक्ष्म नै हो, तर यसमा पनि सबैभन्दा ठुलो चाहिँ कुन रहेको छ त? Option A bacteria, option B virus, option C protozoa yeah option D fungus. यसको सही जवाफ रहेको छ अप्सन डी, अर्थात् फङ्गस चाहिँ यो अर्को अप्सन मध्ये चाहिँ सबैभन्दा ठुलो सूक्ष्म प्राणी हो। त्यस्तै हाम्रो नेक्स्ट क्वेसन रहेको छ, एगबाट लार्भा र लार्भाबाट निम्फ र निम्फबाट चाहिँ एडल्ट कुन प्यारासाइटको लाइफ साइकलमा हुन्छ? अर्थात् यो एडल्टबाट, यो एगबाट चाहिँ लार्भा बन्ने अनि लार्भाबाट चाहिँ निम्फ बन्ने र निम्फबाट एडल्ट बन्ने कुन प्यारासाइटको लाइफ साइकल हो त? अप्सन ए रहेको छ Trypanosoma, option B Leishmania donovani, option C mite yeah option D Giardia intestinalis. यसको सही जवाफ रहेको छ अप्सन सी, अर्थात् माइटको लाइफ साइकल रहेको छ। त्यस्तै हाम्रो नेक्स्ट क्वेसन रहेको छ, तलको कुनमा राइबोसोम, माइटोकन्ड्रिया, गोल्गी बडी इत्यादि हुँदैन? अर्थात् तलको अप्सन मध्ये कुनमा चाहिँ यो राइबोसोम, माइटोकन्ड्रिया, गोल्गी बडी जस्ता पाइँदैन त? Option A bacteria, option B fungi, option C protozoa yeah option D virus. यसको सही जवाफ रहेको छ अप्सन डी भाइरस, अर्थात् भाइरसमा राइबोसोम, माइटोकन्ड्रिया र गोल्गी बडी चाहिँ पाइँदैन। त्यस्तै हाम्रो नेक्स्ट क्वेसन रहेको छ, the nucleic acid of virus contain, अर्थात् भाइरसको न्युक्लिक एसिडमा चाहिँ के के हुन्छ त? Option A RNA, option B either RNA or DNA, option C DNA yeah option D RNA and DNA, अर्थात् दुवै।
यसको सही जवाफ रहेको छ अप्सन बी, अर्थात् आइदर आरएनए अर डिएनए। अर्थात् न्युक्लिक एसिड अफ भाइरसमा चाहिँ कि त आरएनए हुन्छ कि त डिएनए हुन्छ। त्यस्तै हाम्रो नेक्स्ट क्वेसन रहेको छ, बाँच्नका लागि अक्सिजन भए पनि हुने नभए पनि हुने जीवाणु अर्थात् ब्याक्टेरियालाई के भनिन्छ? अर्थात् मानौ कि कुनै ब्याक्टेरिया छ जसलाई अक्सिजन चाहिन्छ वा चाहिँदैन पनि, उसले बाँच्नको लागि अक्सिजन भए पनि हुन्छ नभए पनि हुन्छ, त्यस्तो ब्याक्टेरियालाई चाहिँ के भनिन्छ? Option A facultative, option B aerobes, option C carboxyphilic yeah option D saprophytic. यसको सही जवाब रहेको छ अप्सन ए, अर्थात् त्यस्तो ब्याक्टेरियालाई चाहिँ फ्याकल्टेटिभ ब्याक्टेरिया भनिन्छ जो अक्सिजन बिना पनि बाँच्न सक्छ र अक्सिजन भए पनि बाँच्न सक्छ। त्यस्तै हाम्रो नेक्स्ट क्वेसन रहेको छ, अक्सिजन बिनाको वातावरणमा वृद्धि हुने ब्याक्टेरियालाई एनारोब्स ब्याक्टेरिया भनिन्छ। अर्थात् बिना अक्सिजनको बाँच्ने ब्याक्टेरियालाई चाहिँ एनारोब्स ब्याक्टेरिया भनिन्छ भने तलको मध्ये कुन चाहिँ एनएरोब्स ब्याक्टेरिया, अर्थात् तलको अप्सन दिएको मध्ये कुन चाहिँ ब्याक्टेरिया एनएरोब्स ब्याक्टेरिया हो त? Option A Clostridium, option B gonococci, option C Pseudomonas yeah option D all of above. यसको सही जवाब रहेको छ अप्सन ए, अर्थात् क्लोस्ट्रिडियम। त्यस्तै हाम्रो नेक्स्ट क्वेसन रहेको छ, प्लेग is caused by, अर्थात् प्लेग केले गर्दा लाग्छ त? Option A Yersinia pestis, option B Vibrio cholerae, option C Entamoeba histolytica yeah option D Phlebotomus sandfly. यसको सही जवाब रहेको छ अप्सन ए, अर्थात् एर्सिनिया पेस्टिसले गर्दा प्लेग चाहिँ लाग्ने गर्दछ। त्यस्तै हाम्रो नेक्स्ट क्वेसन रहेको छ, एएफबी स्टेनिङमा एसिड अल्कोहलको प्रयोग गरिन्छ, अर्थात् 3% एचसिएल र 95% इथानोलको प्रयोग गरिन्छ, जसलाई डिकलराइजर एन्ड मिथाइलिन ब्लूलाई काउन्टर स्टेनको रूपमा प्रयोग हुन्छ। अर्थात् एएफबी स्टेनमा चाहिँ एसिड अल्कोहललाई डिकलराइजरको रूपमा र मिथाइलिन ब्लूलाई काउन्टर स्टेनको रूपमा प्रयोग गरिन्छ भने प्राइमरी स्टेनको रूपमा के प्रयोग गरिन्छ, अर्थात् प्राइमरी स्टेनमा कुन प्रयोग हुन्छ त? अप्सन ए फिनोल अर्थात् carbol fuchsin, option B alcohol, option C crystal violet yeah option D safranin. यसको सही जवाब रहेको छ अप्सन ए, अर्थात् फिनोल चाहिँ प्राइमरी स्टेनको रूपमा प्रयोग गरिन्छ एएफबी स्टेनमा, अर्थात् एसिड फास्ट बेसिलाई स्टेनिङमा। त्यस्तै हाम्रो नेक्स्ट क्वेसन रहेको छ, बाँच्नका लागि अक्सिजन चाहिने सूक्ष्म जीवाणुलाई के भनिन्छ? अर्थात् यदि कुनै ब्याक्टेरियाले बाँच्नका लागि यदि अक्सिजन प्रयोग गर्छ भने त्यस्तो ब्याक्टेरियालाई चाहिँ के भनिन्छ? Option A anaerobes, option B aerobes, option B both A and B yeah option D none of above. यसको सही जवाब रहेको छ अप्सन ए, सरी साथीहरू, यसको सही जवाब रहेको छ अप्सन बी, अर्थात् एरोब्स भनिन्छ यस्तो ब्याक्टेरियालाई। त्यस्तै हाम्रो नेक्स्ट क्वेसन रहेको छ, तलको कुन भनाइ सही छ? तलको कुन भनाइ सही छ, अर्थात् तल दिएको अप्सन मध्ये कुन चाहिँ सही हो त? अप्सन ए भाइरस इन्ट्रासेलुलर हुन्छ, option be virus non cellular हुन्छ या अप्सन सी भाइरस युनिसेलुलर हुन्छ या अप्सन डी माथिको सबै। यसको सही जवाब हुन्छ अप्सन बी, अर्थात् भाइरस चाहिँ नन सेलुलर हुन्छ, भाइरसमा सेल हुँदैन। त्यस्तै हाम्रो नेक्स्ट क्वेसन रहेको छ, तलको मध्ये कुन ग्राम पोजिटिभ ब्याक्टेरिया होइन? अर्थात् तल दिएको अप्सन मध्ये ग्राम पोजिटिभ ब्याक्टेरियामा चाहिँ को पर्दैन त? Option A Micrococcus, option B S epidermidis, option C Lactobacillus yeah option D E coli. यसको सही जवाब रहेको छ अप्सन डी, अर्थात् इकोलाई चाहिँ ग्राम पोजिटिभ ब्याक्टेरियामा पर्दैन, किनकि यो ग्राम नेगेटिभ ब्याक्टेरिया। त्यस्तै हाम्रो नेक्स्ट क्वेसन रहेको छ, तलको मध्ये पोलियोको जीवाणु कुन हो, अर्थात् पोलियो केले गर्दा लाग्छ त? Option A poliococcus, option B polio virus, option C polio bacillus yeah option D poliomyelitis. यसको सही जवाब रहेको छ अप्सन बी, अर्थात् पोलियो भाइरसले गर्दा पोलियो लाग्छ र यो पोलियो भाइरस चाहिँ पोलियोको जीवाणु हो। त्यस्तै हाम्रो नेक्स्ट क्वेसन रहेको छ, oncogenic virus is known as, अर्थात् अङ्कोजेनिक भाइरस लाई चाहिँ के भनिन्छ त? Option A influenza virus, option B herpes virus, option C rabies virus yeah option D chicken pox virus। यसको सही जवाब रहेको छ अप्सन बी, अर्थात् अङ्कोजेनिक भाइरसलाई चाहिँ हर्प्स भाइरस भनेर भनिन्छ। त्यस्तै हाम्रो नेक्स्ट क्वेसन रहेको छ, प्रोटोजोआ कस्तो जीव हो? प्रोटोजोआ कस्तो जीव हो? अप्सन ए एक कोषीय अर्थात् सिङ्गल सेल, अप्सन बी बहुकोषीय अर्थात् मल्टी सेल, अप्सन सी कोष नभएको या अप्सन डी कुनै पनि होइन। यसको सही जवाब रहेको छ अप्सन ए, अर्थात् प्रोटोजोआ चाहिँ एक कोषीय अर्थात् सिङ्गल सेल जीव हो। त्यस्तै हाम्रो नेक्स्ट क्वेसन रहेको छ, ओकल्ट ब्लड कुन स्पेसिमेनबाट जाँचिन्छ? अर्थात् अकल्ट ब्लड भनेको जमेको ब्लड हो यो, र यो अकल्ट ब्लड चाहिँ कस्तो स्पेसिमेनबाट चाहिँ जाँचिन्छ त? Option A blood, option B urine, option C sputum yeah option D stool. यसको सही जवाब रहेको छ अप्सन डी, अर्थात् स्टुलबाट चाहिँ अकल्ट ब्लड स्पेसिमेन चाहिँ जाँचिन्छ। त्यस्तै हाम्रो नेक्स्ट क्वेसन रहेको छ, टिबीको कीटाणु पत्ता कसले लगाएका हुन्? अर्थात् ट्युबरक्लोसिसको कीटाणु चाहिँ कसले पत्ता लगाएका हुन् त? Option A Hansen, option B Charles Darwin, option C Robert Koch yeah option D Louis Pasteur। यसको सही जवाब रहेको छ अप्सन सी, अर्थात् रोबर्ट कोचले चाहिँ टिबीको कीटाणु पत्ता लगाएका हुन्। त्यस्तै हाम्रो नेक्स्ट क्वेसन रहेको छ, आरपिआर अर्थात् ऱ्यापिड प्लाज्मा रेगुइन टेस्ट कुन रोगको पहिचान गरिन्छ? अर्थात् आरपिआर टेस्टले चाहिँ कुन रोग पहिचान हुन्छ त? Option A syphilis, option B HIV, option C HCV yeah option D HBsAg। यसको सही जवाब रहेको छ अप्सन बी, अर्थात् आरपिआर टेस्टले चाहिँ एचआइभी एड्सको पहिचान हुन्छ। त्यस्तै हाम्रो नेक्स्ट क्वेसन रहेको छ, लिभिङ एन्ड नन लिभिङ गुण भएको सूक्ष्म जीव कुन हो? अर्थात् लिभिङ क्यारेक्टर पनि र नन लिभिङ क्यारेक्टर पनि देखाउने जीव कुन हो, सूक्ष्म जीव कुन हो? Option A bacteria, option B protozoa, option C virus yeah option D fungi अर्थात् फङ्गस। यसको सही जवाब रहेको छ अप्सन सी, अर्थात् भाइरसले चाहिँ लिभिङ र नन लिभिङ दुवै क्यारेक्टर सो गर्छ। त्यस्तै हाम्रो नेक्स्ट क्वेसन रहेको छ, तलको मध्ये कुन नन प्याथोजेनिक प्रोटोजोआ हो? अर्थात् तल दिएको अप्सन मध्ये नन प्याथोजेनिक ब्याक्टेरिया अर्थात् प्रोटोजोआ कुन हो? अप्सन ए ई हिस्टोलाइटिका अर्थात् Entamoeba histolytica, option B Giardia lamblia, option C Escherichia coli yeah option D Leishmania donovani। यसको सही जवाब रहेको छ अप्सन सी, अर्थात् इस्चेरिया कोलाई चाहिँ नन प्याथोजेनिक प्रोटोजोआ हो। त्यस्तै हाम्रो नेक्स्ट क्वेसन रहेको छ, सामान्य अवस्थामा मानिसको रगतमा बिलिरुबिनको मात्रा बढ्न गएमा त्यसलाई के भनिन्छ? अर्थात् मानौ कि हाम्रो रगतमा बिलिरुबिनको लेभल बढ्यो भने त्यस्तो अवस्थालाई हामी के भन्छौँ त? Option A jaundice, option B anemia, option C edema yeah option D diabetes। यसको सही जवाब रहेको छ अप्सन ए अर्थात् जन्डिस। यदि हाम्रो रगतमा बिलिरुबिनको लेभल बढ्यो भने त्यस्तो अवस्थालाई हामी जन्डिस भनेर भन्छौँ। त्यस्तै हाम्रो नेक्स्ट क्वेसन रहेको छ, Eukaryotic organism sometimes also called, अर्थात् युक्यारियोटिक अर्गानिजमलाई चाहिँ हामी के पनि भनेर भन्छौँ त? अप्सन ए रहेको छ biotics, option B microbes, option C aerosols yeah option D prions. यसको सही जवाब रहेको छ अप्सन बी, अर्थात् युक्यारियोटिक अर्गानिजमलाई कहिलेकाहीँ हामी चाहिँ माइक्रोब्स भनेर पनि भन्छौँ। त्यस्तै हाम्रो नेक्स्ट क्वेसन रहेको छ, निमाटोड वर्गमा पर्ने हेलमिन्थ्स प्यारासाइट कुन हो? तलको अप्सन मध्ये निमाटोडमा पर्ने हेलमिन्थ प्यारासाइट कुन हो त? Option A Ascaris lumbricoides, option B Ancylostoma duodenale, Option C Taenia saginata या अप्सन डी टेनिया सोलियम। यसको सही जवाब रहेको छ अप्सन ए, अर्थात् एस्केरिस लुम्ब्रिकोइड चाहिँ निमाटोडको हेलमिन्थ प्यारासाइट वर्गमा पर्ने गर्दछ। हाम्रो नेक्स्ट क्वेसन रहेको छ, पोर्क टेपवर्म तलको मध्ये कुन हो? पोर्क टेपवर्म भनेको यो पोर्क मिटसँग सम्बन्धित छ र यो पोर्क टेपवर्म चाहिँ भनेर कुनलाई चिनिन्छ त? Option A Taenia solium, option B Taenia saginata, option C Diphyllobothrium, option D Echinococcus granulosus। यसको सही जवाब रहेको छ अप्सन ए, अर्थात् पोर्क टेपवर्म भनेर चाहिँ हामी टेनिया सोलियमलाई चिन्छौँ। त्यस्तै हाम्रो नेक्स्ट क्वेसन रहेको छ, तलको मध्ये कुन न्युरोट्रोफिक भाइरस होइन? अर्थात् तलको दिएको अप्सन मध्ये कुन चाहिँ न्युरोट्रोफिक भाइरस होइन त? Option A rabies virus, option B polio and dengue virus, option C Japanese encephalitis virus yeah option D rhino virus. यसको सही जवाब रहेको छ अप्सन डी, अर्थात् राइनो भाइरस चाहिँ न्युरोट्रोफिक भाइरस होइन। त्यस्तै हाम्रो नेक्स्ट क्वेसन रहेको छ, प्रेग्नेन्सी टेस्ट is, अर्थात् प्रेग्नेन्सी टेस्ट चाहिँ कस्तो खालको टेस्ट हो त? Option A flocculation, option B agglutination inhibition, option C precipitation yeah option D एग्लुटिनेसन। यसको सही जवाब रहेको छ अप्सन डी, अर्थात् प्रेग्नेन्सी टेस्ट चाहिँ agglutination। Used for isolation of bacteria, अर्थात् रोबर्ट कोचले चाहिँ ब्याक्टेरिया आइसोलेट गर्नको लागि के को प्रयोग गरेका थिए त? Option A agar, option B methylene blue, option C Gram stain yeah option D ब्रेनहट्स infusion. यसको सही जवाब रहेको छ अप्सन सी, अर्थात् ग्राम स्टेनको प्रयोग गरेर चाहिँ रोबर्ट कोचले ब्याक्टेरिया आइसोलेट गरेका थिए। त्यस्तै हाम्रो नेक्स्ट क्वेसन रहेको छ, Protein synthesis in bacteria is take place in, अर्थात् ब्याक्टेरियामा चाहिँ प्रोटिन सिन्थेसिस कहाँ हुन्छ त? Option A ribosome, option B mitochondria, option C lysosome yeah option D ER, अर्थात् इन्डोप्लाज्मिक रेटिकुलम। यसको सही जवाब रहेको छ अप्सन ए, अर्थात् राइबोजममा चाहिँ प्रोटिन सिन्थेसिस हुन्छ। त्यस्तै हाम्रो नेक्स्ट क्वेसन रहेको छ, तलको मध्ये स्पोर बनाउन सक्ने ब्याक्टेरिया कुन हो? स्पोर बनाउन सक्ने ब्याक्टेरिया चाहिँ कुन रहेको छ त? Option A Streptococcus pneumoniae, option B Clostridium tetani, option C pneumococci yeah option D Haemophilus influenza. यसको सही जवाब रहेको छ अप्सन बी, अर्थात् क्लोस्ट्रिडियम टेटानीले चाहिँ स्पोर बनाउन सक्ने ब्याक्टेरिया हो। त्यस्तै हाम्रो नेक्स्ट क्वेसन रहेको छ, स्ट्रेप्टोकोकस पायोजेन्स, अर्थात् स्ट्रेप्टोकोकस पायोजेन्सले तलको मध्ये कुन रोग लगाउँदछ? Option A rheumatic fever, option B sepsis, option C pharyngitis yeah option D all of above. यसको सही जवाब रहेको छ अप्सन डी, अर्थात् अल अफ एबभ। माथिको तिनटै, अर्थात् रिउमेटिक फिभर, सेप्सिस र फेरेन्जाइटिस, यो तिनटै चाहिँ स्ट्रेप्टोकोकसले पायोजेन्सले लगाउन सक्छ। त्यस्तै हाम्रो नेक्स्ट क्वेसन रहेको छ, तलको कुन भाइरसले इन्फेन्टाइल डायरिया गराउँदछ? अर्थात् इन्फेन्टाइल डायरिया गराउने भाइरस चाहिँ कुन हो? Option A pox virus, option B toga virus, option C rota virus yeah option D polio virus. यसको सही जवाब रहेको छ अप्सन सी, अर्थात् रोटा भाइरसले चाहिँ इन्फेन्टाइल डायरिया गराउँदछ। त्यस्तै हाम्रो नेक्स्ट क्वेसन रहेको छ, बनावटका आधारमा अङ्गुरको झुप्पा जस्तै भएर बस्ने ब्याक्टेरिया कुन हो? अर्थात् अङ्गुरको झुप्पा, जसरी अङ्गुर सबै एकै ठाउँमा टाँसिएको हुन्छ, झुप्पा भएर बसेका हुन्छ, त्यस्तो ब्याक्टेरिया चाहिँ कुन हो त? Option A meningococci, Option B Staphylococcus, option C Streptococcus yeah option D स्ट्रेप्टोबेसिलाई। यसको सही जवाब रहेको छ अप्सन बी, अर्थात् स्टेफाइलोकोकस चाहिँ झुप्पा जस्तै बसेको हुन्छ। त्यस्तै हाम्रो नेक्स्ट क्वेसन रहेको छ, ब्रुसेलोसिस कुन जीवाणुले गर्दा हुन्छ? अप्सन ए पी एरेगेनोसा अर्थात् P aeruginosa, option B Brucella species, option C N gonorrhoeae अर्थात् नाइजेरिया गोनोरिया या अप्सन डी स्टेफाइलोकोकस अरियस। यसको सही जवाब रहेको छ अप्सन बी, अर्थात् ब्रुसेला स्पेसिसले चाहिँ ब्रुसेलोसिस गराउने गर्दछ। त्यस्तै हाम्रो नेक्स्ट क्वेसन रहेको छ, तलको मध्ये कुन जीवाणुलाई अब्लिगेटरी इन्ट्रासेलुलर पारासाइट भनिन्छ? अर्थात् अब्लिगेटरी इन्ट्रासेलुलर पारासाइट भनेर कुन जीवाणुलाई चिनिन्छ त? Option A Chlamydia, option B virus, option C Rickettsia yeah option D all of above. यसको सही जवाब रहेको छ अप्सन डी, अर्थात् अल एभभ, माथिको सबैलाई चाहिँ अब्लिगेटरी इन्ट्रासेलुलर प्यारासाइट भनेर भनिन्छ। त्यस्तै हाम्रो नेक्स्ट क्वेसन रहेको छ, रड एन्ड कोकाई ब्याक्टेरियामा के फरक छ? अर्थात् रड ब्याक्टेरिया र कोकाई ब्याक्टेरियामा के फरक छ त? अप्सन ए आकारको फरक, अप्सन बी बनावटको फरक, अप्सन सी नापको फरक या अप्सन डी माथिको सबै। यसको सही जवाब रहेको छ अप्सन डी, अर्थात् रड ब्याक्टेरिया र कोकाई ब्याक्टेरियामा तिनटै कुरा फरक हुन्छ, आकार पनि फरक हुन्छ, बनावट पनि फरक हुन्छ र त्यसको नाप पनि फरक हुन्छ। त्यस्तै हाम्रो नेक्स्ट क्वेसन रहेको छ, सरी साथीहरू, क्वेसन हाम्रो नेक्स्ट क्वेसन रहेको छ, the HIV virus can be inactivated by, अर्थात् एचआइभी भाइरस चाहिँ कसरी इनएक्टिभेट गर्न सकिन्छ त? अप्सन ए इथरले, अप्सन बी 20% इथानोलले, अप्सन सी एसिटोनले या option D all of above, माथिको सबै। यसको सही जवाब रहेको छ अप्सन डी, अर्थात् अल एभभ, माथिको तिनटै, अर्थात् इथरले पनि, 20% इथानोलले पनि र एसिटोनले पनि, यो तिनटैको प्रयोगले चाहिँ एचआइभी भाइरसलाई इनएक्टिभेट गर्न सकिन्छ। साथीहरू, यो भिडियोमा जम्मा हामीले 38 अर्थात् 38वटा चाहिँ एमसिक्यू प्र्याक्टिस गर्यौँ र यो सबै क्वेसन चाहिँ माइक्रोबायोलोजी अन्तर्गत रहेको छ र कृपया तपाईँहरू आफ्नो सिलेबस चेक गर्नुहोला। तपाईँ जुन फ्याकल्टी भए पनि, एचएस, सिएमए, अनमी या स्टाफ नर्स भए पनि तपाईँ आफ्नो सिलेबस चेक गर्नुहोला। र मलाई जहाँसम्म थाहा छ, यो चाहिँ सिएमए को सिलेबसमा रहेको छ यो माइक्रोबायोलोजी भन्ने टपिक र यो निकै नै महत्त्वपूर्ण रहेको छ लोकसेवाको सन्दर्भमा। त्यसैले तपाईँहरू रिपिट गरेर पनि यो भिडियो हेर्न सक्नुहुन्छ। साथीहरू, यदि तपाईँले अहिलेसम्म च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोला र साथै बेल आइकन थिची चाहिँ अल नोटिफिकेसन प्रेस गर्नुहोला र कमेन्ट पनि गर्नुहोला फिडब्याकको लागि हजुरलाई भिडियो कस्तो लाग्यो भनेर। एन्ड लास्टमा thanks for watching.